३२औँ विश्व आदिवासी दिवसको अवसरमा बुटवलमा विभिन्न आदिवासी जनजाति समुदायको मौलिक संस्कृति, वेशभूषा, भाषा र पहिचान झल्काउने र्‍याली तथा सांस्कृतिक कार्यक्रम आयोजना गरिएको छ। दिवसको अवसरमा आइतबार बुटवलको राजमार्ग चौराहाबाट विभिन्न आदिवासी जनजाति समुदायको सहभागितामा र्‍याली निकालिएको हो। मौलिक वेशभूषा, परम्परागत बाजागाजा, सांस्कृतिक झाँकी, लोकगीत र नृत्य सहित निकालिएको र्‍याली बुटवल 4 स्थित थकाली सेवा समाज भवनमा पुगेर मूल समारोहमा परिणत भएको थियो। र्‍यालीमा नेवार, मगर, तामाङ, गुरुङ, थकाली लगायत विभिन्न आदिवासी जनजाति समुदायको सांस्कृतिक पहिचान झल्कने झाँकी तथा प्रस्तुति प्रदर्शन गरिएको थियो। सहभागीहरूले आफ्नो मौलिक पोसाक तथा सांस्कृतिक पहिचान सहित र्‍यालीमा सहभागिता जनाएका थिए। कार्यक्रममा रूपन्देही जिल्लाभरिका हजारौं आदिवासी जनजाति समुदायका प्रतिनिधि, युवा, महिला, विद्यार्थी, कलाकार तथा विभिन्न सांस्कृतिक समूहको सहभागिता रहेको थियो। र्‍यालीका क्रममा विभिन्न समुदायका परम्परागत नृत्य, गीत तथा बाजागाजाले बुटवलको वातावरणलाई सांस्कृतिकमय बनाएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल आदिवासी जनजाति जिल्ला समन्वय परिषद रूपन्देहीका अध्यक्ष आशा गुरुङले विश्व आदिवासी दिवस आदिवासी जनजाति समुदायको इतिहास, भाषा, संस्कृति, परम्परागत ज्ञान, प्राकृतिक स्रोतसँगको सम्बन्ध तथा अधिकारका विषयलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा उठाउने महत्त्वपूर्ण अवसर भएको बताउनुभयो। कार्यक्रममा प्रमुख अतिथि नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका निवर्तमान अध्यक्ष रेशम गुरुङले आदिवासी जनजातिको पहिचान र अधिकार संरक्षणका लागि राज्यको नीति र कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। त्यस्तै विशिष्ट अतिथि बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डे लगायतले कार्यक्रममा सम्बोधन गर्दै आदिवासी जनजाति समुदायको भाषा, संस्कृति, कला, परम्परा र मौलिक पहिचानको संरक्षणमा स्थानीय तहको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। दिवसको अवसरमा आयोजना गरिएको कार्यक्रम विभिन्न आदिवासी जनजाति समुदाय बीचको एकता, सद्भाव, सांस्कृतिक विविधतालाई उजागर गर्नुका साथै आफ्नो मौलिक पहिचान संरक्षणका लागि सामूहिक प्रतिबद्धता व्यक्त गरेको आयोजकले जनाएको छ।